आज म कसैले अकस्मात इन्जेक्सन वा सुई वा कुनै पनि कोप्ने कुरा वा धारिलो कुराले कोपेर भाग्यो भने के गर्ने भन्ने बारेमा कुरा गर्छु। मैले यहाँ भन्ने कुरा रेप वा अन्य कारणले अरूबाट आफ्नो शरीरमा हानि भएको केसमा पनि लागू हुन्छ। निम्न कुराहरू गर्नुहोस्। नम्बर 1, कोपिएको भाग सकेसम्म छिटो साबुन पानीले राम्रोसँग पखाल्नुहोस्। नम्बर 2, कोपिएको भागलाई नगिथोल्नुहोस्, नथिच्नुहोस्, ननिचर्नुहोस्। गिथल्दा भाइरस झन भित्र जान सक्छ र झन चाँडो रोग फैलिन सक्छ। नम्बर 3, तुरुन्त ठुला खाले हस्पिटल वा कुनै पनि इमर्जेन्सी सेवा उपलब्ध हुने ठाउँमा जानुहोस्। नम्बर 4, तपाईले सकेसम्म चाँडो औषधि सुरु गर्नुपर्छ। करिब 2 देखि 6 घण्टामा औषधि सुरु गर्नुभयो भने औषधिले पूर्ण रूपमा निको पार्छ। जति चाँडो औषधि खायो उति नै राम्रो हुने भए पनि 72 घण्टासम्म पनि औषधिले काम गर्न सक्छ। तर 72 घण्टापछि मात्र थाहा भएको केसमा पनि औषधि सुरु गर्न म पर्सनल्ली सल्लाह दिन्छु। नम्बर 5, यस्तो बेलामा एड्स, हेपाटाइटिस बी र हेपाटाइटिस सी नहोस् भनेर औषधि उपचार गरिन्छ। एन्टाइभाइरल औषधि 1 महिनासम्म लगातार खानुपर्छ। नम्बर 6, हस्पिटलमा औषधि सुरु गर्नु अघि तपाईको रगत जाँच पनि गरिन्छ। यो रगत जाँच गर्नुको उद्देश्य चाहिँ तपाईमा पहिले नै एड्स, हेपाटाइटिस बी र हेपाटाइटिस सी का भाइरस थियो थिएन र तपाईको कलेजो, मृगौला लगायत अन्य अङ्गले कस्तो काम गरिरहेको थियो भनेर पत्ता लगाउनु हो। यस्तो जाँचले पछि गएर औषधिको साइड इफेक्ट भयो कि भएन भनेर पत्ता लगाउन सजिलो पनि हुन्छ। नम्बर 7, यदि तपाईले टेटनस र हेपाटाइटिस बी विरुद्धको भ्याक्सिन पहिले लगाउनु भएको छैन भने यी भ्याक्सिनहरू पनि सुरु गरिन्छ। नम्बर 8, हस्पिटलमा गएर उपचार सुरु गरे लगत्तै प्रहरीलाई खबर गर्नुहोस्, जसले गर्दा उक्त अपराधीले अन्यलाई त्यस्तो गर्न नसकोस्। नम्बर 9, रेपको केसमा एड्स, हेपाटाइटिस बी र हेपाटाइटिस सी बाहेक अन्य यौनजन्य रोग पनि नसरोस् भनेर एन्टिबायोटिक्सहरू केही दिन लिनुपर्ने हुन्छ। नम्बर 10, यस्तो घटना हुन्छ भनेर घरबाट बाहिर किनमेल गर्न वा एक्लै काम वा कलेज जान नडराउनुहोस्। सतर्क हुनुहोस् तर त्रसित नहुनुहोस्। बेलैमा उपचार गर्दा रोग सर्दैन, ढुक्क हुनुहोस्।